गुड इभिनिङ भएको छ अहिले चाहिँ। गुड इभिनिङ भन्न चाहन्छु सबैजनालाई। अनि नयाँ दिनमा नयाँ भिडियोको सुरुवात भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। आज मैले चाहिँ भिडियोको सुरुवात राखुको गाउँदेखि गरेको छु। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु साथीहरू। सबैजना फिट हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ सबैजना। अहिले गाउँको चटारो भनेको काम यस्तो छ होइन, मकैबारीमा कोदो रोप्ने, मकै खन्ने अनि लगायत विभिन्न प्रकारका कामहरू चाहिँ गाउँघरमा हुन्छन् साथीहरू। सो आज चाहिँ हामी महिमाको निम्ति राखु आएको थियौँ कि, अनि धेरै दिन भएको थियो नि त हाम्रो सोनिया के। सोनिया चाहिँ बजारमा छैन नि त, यहीँ गाउँमा कामको व्यस्तताले गर्दाखेरि उनी घरमै छिन्। उनको घर चाहिँ यता पर्छ कि साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ सुमित भाइ, म, विराज बाबु र हाम्रो विनयसँग चाहिँ हामी चाहिँ आज यहाँ यस स्थानमा प्रस्थान भएका छौँ साथीहरू। देख्न सक्नुहुन्छ बाटो यस्तो छ, यहीँबाट जान्छ। मैले बाइक चाहिँ त्यहाँ राखेको छु कि, अनि तिनीहरू चाहिँ केही खाजाहरू लिएर आउँछौँ भनेर पसलमा छिरेँ। अनि मैले चाहिँ बाइक घुइयाँ घुर्काएर म यहाँ चाहिँ आइहालेँ। अनि तिनीहरू चाहिँ आएको छैनन् कि, अनि आएको छैनन् र मैले तिनीहरूलाई कुरिरहेको छु। एक्लै जाम कि तिनीहरूलाई कुरौँ भनेर म सोच्दैछु कि साथीहरू, बुझ्नु भएन कुरो। अनि के लिएर आउँछन् तिनीहरूले भन्ने मलाई थाहा नै छैन। अनि के चाहिँ लैदिने हो भन्ने थाहा पनि छैन। म चाहिँ बिहानदेखि अब म घरमा चाहिँ जान्न होला भन्ने सोचेको थिएँ, तर फेरि भोक लाग्यो साथीहरू, बुझ्नु भएन कुरो। बिहान चाहिँ खाना खाइएन, बिहान मर्निङ वाक गरेर आएर चिया खाइयो, चिया खाएर समोसा पनि खाइदिएँ मैले चाहिँ। यो पापी पेट के, यो पेट लोभी पेटले गर्दाखेरि मैले चाहिँ त्यो समोसा खाइहालेँ कि साथीहरू। अनि त्यो कारणले गर्दा मलाई खाना खान मन लागेन। अनि त्यो कारणले गर्दा म चाहिँ भोकै आएको, विनय नि भोकै आएको, अनि हामीलाई भोक पनि लागेको थियो। अनि कारणवश के भयो भने चाहिँ यहाँ आइसके पछाडि घर नपस्ने त कुरो हुन्न साथीहरू होइन। मम्मीहरू नभए पनि सोनु बहिनी चाहिँ घर आएर हाम्रो लागि खाजा बनाउँदैछिन् भन्ने सुसमाचार हामीले प्राप्त गरेका छौँ साथीहरू, बुझ्नु भएन। अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ जान्छौँ, उनले के खाजा बनाएकी छिन् सो खाजा खानेछौँ। अनि फेरि फेरि यस्तो छ क्या मौसम, फेरि देख्नु भएन, यी कुहिरोले ढामढुम पारेको छ कि। अनि त्यो कारणले गर्दाखेरि म भन्छु के साथीहरू, अहिले पानीले लुथ्रुक्क लाएर भिजायो भने भोलि फेरि मर्निङ वाक जान सक्दिनँ कि म, बुझ्नु भएन। त्यस्तो हुन्छ साथीहरू। अनि म यस्तो अवस्थामा बसेको छु हेर्नु न, यहाँ ज्यान यत्तिकै घटिरहेको छ कि, अब बल्ल 3 केजी त घटेको छु नि त। 67 केजीमा 3 केजी घटेको छु बल्ल, होइन 70 केजीमा 3 केजी, 67, 68, 69, 70, 67 किलो चाहिँ छु कि अझै कि साथीहरू, बुझ्नु भएन। चाहिँ यहाँ बसेको छु कि साथीहरू। अनि तिनीहरू चाहिँ आउँदैछन्, तिनीहरू आइसके भने चाहिँ हामी चाहिँ जान्छौँ साथीहरू। एकछिन मैले चाहिँ यहाँ वेटिङ गरेको कि तिनीहरू फर्केर आएनन्, कहाँ चाहिँ गयो तिनीहरू भनेको क्या। यति बेरसम्म मैले चाहिँ हेरिरहेको छु होइन, मैले बाटो हेरिरहेको छु, तर तिनीहरू आएनन् कि साथीहरू, बुझ्नु भएन कुरो। कुरो भनेको त्यसरी बुझ्नुपर्छ कि छर्लङ्ग तरिकाले। अनि उहाँको घरले मलाई हेरिराखेको छ, पेटले खाना मागिरहेको छ, शरीरले आराम खोजिरहेको छ, तर मैले तिनीहरूको बाटो चाहिँ यहाँ बसेर किन हेरेको छु कि साथीहरू। खुरुखुरु आफ्नो घर गए हुन्न, मेरो मम्मीको घर यहीँ छ, मेरो बहिनीहरू मेरो यहीँ छन्, अनि म यहाँ गएँ हुन्न, खुट्टा लाएर घर घरमा सुतेँ हुन्न। तर यो मन फेरि मान्दैन कि तिनीहरू आएपछि सँगै लिएर जाम्ला भनेर पनि भन्छ। फेरि यो पापी मन दुईतिरको हुन्छ, दुईतिर भयो भने के हुन्छ साथीहरू, कुरो छर्लङ्ग हुन्न कि। के के बोले बोले म त साथीहरू, त्यही हो। अब यहाँ यस्तो मजाको गाउँ छ होइन, घर छ होइन, खतरा छ कि साथीहरू। हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई। मेरो बाइक चाहिँ यहाँ छ कि। ए आज सुमितले पनि एकछिन बाइक चलायो कि साथीहरू। अनि ठ्याक्क देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ। अस्ति नै पनि मैले देखाएको थिएँ। अनि यहाँ छ, यहाँ छ, यहाँ छ सोनु। अनि घर चाहिँ उता हो। अनि यो चाहिँ बाटो हो कि साथीहरू। अनि हाम्रो साथीहरू, मेरो भाइहरू आउँदै आएनन् खै, बाटो हेर्दा हेर्दै जुलुम पऱ्यो साथीहरू। म त जान्छु क्या, जान्छु होला साथीहरू। म त यहाँ बस्दा बस्दा झ्याउलाइसक्यो, कुरिरहेको छु, कुरिरहेको छु, तर तिनीहरू आएनन् के। बुझ्नु भएन कुरो, बुझ्नु भएन। यहाँ यिनीहरूले यति बेर लाएर के गरे के गरे भनेको, बल्ल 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 यिनीहरू आए। आए पछाडि चाहिँ हामी अब सोनुको घर जाँदैछौँ।
पेट पाल्ने चिज न खोल्ने होइन भनेको त।
अनि हेर्नु भएन, पेट पाल्ने यिनीहरूले चाहिँ यस्तो यस्तो किन्न लाएर रहेछ कि साथीहरू, बुझ्नुभयो। हेर्नु न यहाँ प्याज। ऊ त्यो सोनुको घर चाहिँ हामी यसरी जाँदैछौँ है साथीहरू, देख्नु भएन। सन्चै बोली हो कि सुन्दिन भनेर होला नि। यस्तो छ कि यहाँ जाने ठाउँ चाहिँ। यो घरको रारो फेरि छुट्टै छ नि त।
सोनिया आन्टी।
दारे दारे बेनी नारे आइची धरी लागिन्छ।
भयो।
नमस्ते। कसैले ल्याइदिन्छु क्या, बाहिर आउनु। बकाउनु बाहिर आउनु, कोसेली ल्याइदिन्छु।
भिडियो देखायो रे।
होइन कि त्यो नदिनु पहिला। पर्ख्याउनु।
लिनु।
लिनुहोस् न। हुँदैन। लिनुहोस् न। लिनुहोस् न, लिनुहोस्।
ए म बल्ली भइछ अहिले त, बुझिनौ? हेर यसरी उज्यालिदिन्थेँ,
आया अझ के
हड्डी नै क्यारक्क पार्दै देख्नु भएन, यत्रो दिनको एकैचोटि निकालेको क्या, बुझ्नु भएन कुरो साथीहरू। भोक लाग्यो क्या?
अर्को बनाउनु लाग्छ चाउचाउ बनाउनु।
के हो त?
हामी दुइटा यता हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी हेरेको,
बाहिरै
चिनेनौ मलाई?
बहिनीहरू नि
चिनेनौ?
हामी चाहिँ हेरेको हेरे।
ढोक्ने थियो अनि मम्मीले
के भन्ने अब
सुत्यो होइन?
एउटा खोटाइ थियो
के भन्छ
अब सिद्धियो।
हामी को
यो भाइलाई चिनेको होइन रे, मैले पनि चिनेको होइन। आउन इन्ट्रोडक्सन गरौँ।
होइन, अघि नै सोनियालाई चिन्छ भनेको उसले चिनेको छैन भन्थ्यो त।
तिम्रो नाम के हो नि भाइ? सुजन। सुजन के हो? परियार। ल हेर्नु साथीहरू, यहाँ चाउचाउ पकाउन लगाइरहेछ नि यिनले। अघि मैले भनेको थिएँ उहाँ माथि बसेर भिडियो हेर है। हेर्नु साथीहरू, यहाँ यसरी यो यस्तो स्पेसल तरिकाले चाउचाउ पाकिदिएको क्या, देख्नु भएन? यो आगो बोलेन क्या फेरि।
हिजो झन् कान्छीले खानु बना भनेर पठाएको त,
कान्छीलाई
कान्छीले पकाउनु जान्दिनँ गरे, अनि त्यहाँदेखि पकाऊ भनेर भात मात्र भयो नि पकाऊ भनेर पठाएको त आगो नफुकेर नबोले रहेछ।
ल बोल्यो साथीहरू,
यत्तिकै भात टिकाएर आगो नबोलेको अनि अमिली भएर बसेपछि पछि आएर मैले नै पकाएँ।
अमिली बस्छ तिमी।
आगो फुक्दा नि सब्जी रहेछ
ल हामीले चाहिँ खाना लाग्यौँ साथीहरू।
नुन पनि ट्वाक्क आइछ।
ल ए लाइट नै बलिरहेछ। चाउचाउ र भुजा यस्तो गरेर यो विराजको भाग हो।
मेरो भाग नदेखाउनु।
यिनी चाहिँ यो सुमितको भाग हो, यिनी चाहिँ सुमित हुन्। ऊ त्यो बाबुको भाग हो, त्यो बाबु हुन्। तिनले चाहिँ भात खाने हो अरे। यो चाहिँ विनयको भाग हो, यो चाहिँ विनय, यो मेरो भाग हो, म चाहिँ यहाँ छु। अनि सोनियाको भाग चाहिँ यहीँ छ। यी अनि खा अनि यहाँ भात भुट्नलाई चाहिँ त्यही हो।
यतिर त खान्न।
अब खाएपछि भेटौँ है साथीहरू। चापचुप परेको अमन नभए के खाने हो यिनीहरूलाई?
होइन काखटी
होइन होइन
यो देख्दा बित्तिकै कता कता भाइरल हुन्छ भन्ने ठुलो चिन्ता।
उता देखाउनु न, उता देखाउनु पर्छ, यता देखाउनु।
भाइरल हुन्छ भनेर चिन्ता लगाएर यहाँले नभएर वाचन
के चाहियो अरे?
नि मुन्टे
खान्न भए कुखुरा झोक्दै जस्तो, नुन खाएको कुखुरा झोक्दै।
केटीहरू त आएर हिँड्छ केटीहरू
को
बहिनीहरूको स्कुल छ त? ए सपना दिदीहरू गाउँ, सपना दिदी नि गाउँ जानुहुन्छ
होइन त,
सपना नि गाउँ गएँ नि, यिनी नि गाउँ गएँ नि।
उता सबै।
क्यामेरा अन भएको सबको मुखै बन्द भयो।
विनय दाइले गर्नुहुन्छ आउनु त म क्यामेरा।
मेन सल्युसन कहाँ रहेछ थाहा छ त? सब झगडा गर्छ मोबाइलले गर्छ। एउटा रिल्स भन्छु ल।
गो
ए
गो
यहाँ रिल्स भन्नुहुन्छ रे।
ल साथीहरू, अब हामी चाहिँ जान लाग्यौँ। जाने बेलामा रोउन एकचोटि
पानी पानी आँसु आँसु
यस्तो ल नि। सबै हेरेको हेरै भयो त। बाई बाई सोनु, छिट्टो आऊ ल, म्युजिक भिडियो गराउनु।
कहिले गराउने र हामीले म त अब अर्को महिना अर्को महिना अर्को महिना।
तिमी आज गराउने हो का?
अझ 20 दिन त लाउँछ त आउँछ खेत रोप्नुलाई।
देख्नुभयो, सुन्नुभयो, शुक्रबार परपरी आऊ भन्नुहुन्छ दिदीले।
शुक्रबार आऊ, शुक्रबार आऊ अनि दरबाङ जाउँला, शनिबार लिएर छोडिदिन्छु। यहीँ लिएर छोडिदिन्छु क्या बाइकमा, म त्यहाँ लिएर छोडिदिन्छु। न
शुक्रबार बेलुका जाने रे अनि शनिबार बेलुका।
होइन नभए डोको चाहिन्छ भने लिएर यहीँ छोडिदिनु हुन्छ।
शुक्रबार पानीले गर्दा हुन्छ नि, पानी भएपछि हुन्न र पानी नभएर बल्ल
आउन्न पानी आमेन भन्नु।
आमेन।
कति दिन लाउँछ र खेत रोप्न?
20 दिन
ए बा कति रहेछ र खेत नि, धेरै धनी।
त्यसो के छ हाम्रो
एउटा दुईटा तिन
मलाई दिने एउटा जग्गा, अब
भन त छिटो।
पाँचवटा खेत छ त।
घर बनाएर बस्छु एउटा जग्गा, एउटा खेत।
दुईटा
पाँचवटा खेत छ।
घर बनाएर के नि उता त्यो
हाम्रो दुईटा, आमाहरूको दुईटा, अनि जेठो भाइको एउटा।
यिनीहरू भएपछि के एक्लै यिनीहरू मैले एउटा घर बनाएर बस्छु, एउटा जग्गा दिनु म मेन होइन क्या, उहीँ तल एकान्तमा बस्छु।
घर त यही नै हुन्छ त।
तल
खरिदार फेरि यस्तो हो त्यो त
अनि दुइटी बहिनी नि, अनि सुन न, दुइटी बहिनी नि केरा स्याउ बोकेर तलै आउनु न।
एक घन्टा त ऊ त्यहाँ ऊ त्यहाँ एक घन्टा ऊ एक घन्टा
बोल्दिनँ तिमीहरूलाई मेरो जग्गा उताबाट त्यो भैँसी मल उताबाट त्यो बना।
ब त्यहाँ त जाने। मैले झन् यिनलाई टोइलेट टिम दिन्छु
टोयलेट अगाडि दुईटा कोठा त बन्छ होला।
भन्छ, तिमीले नबनाएर
बेलुका खाना खाती बाहना सुन्नै पर्दैन।
सेन्ट हाल्न पर्दैन होइन?
रुम सेन्ट पाइन्छ, टोयलेट सेन्ट पाइन्छ आजकल त।
साँच्चै
ल गए ल गए ल ल राम्रोसित बसेस्, शुक्रबार आएस् ल।
होइन, म त आइरहेको। यहाँ त यहाँ नि आएर सुतेको त घर यहीँ हो नि त, तल। यहाँ
ओके।
ए पर्सि हो त शुक्रबार त, आउने दिने भनेर प्रार्थना गर्नु।
अनि आउन पानी। मम्मी मम्मी ओ मम्मी, शुक्रबार पानी नआओस् भनेर
यहाँ
ए
प्रार्थना बस्ने होला नि। कति बुझेकी छन् फेरि सुमित, कति व्यवहारिक बुझेकी छन्।
यहाँ खाटा के अरे दुइटा आएको हजुरहरू हो।
दुईजना
धेरै नि नबोल्ने, कस्तो म कस्तो धेरै नि नबोल्ने, यति संस्कार सिकाउनु भएको सुमितको मम्मीले धन्यवाद छ मम्मी तपाईँलाई, यस्तो राम्रो संस्कार छोरालाई दिनुभएकोमा। सायद छोरी छैनन् भनेर होला, सायद छोरी छैनन् भनेर छोरीको माया नि पाएर होला नि। बेला बेला कुखुरा सुकेर।
छोरी हुनुहुन्छ एउटा, बहिनी हुनुहुन्छ उहाँको।
ए को छ र? ए होइन, मतलब अब बिहा गरिसक्यो नि त बहिनीले होइन र, अनि त्यही भएर बुहारी चाहियो छिटो। ल मम्मी गयौँ है, बस्नु है।
अर्कोचोटि हुन्छ त नि, कसो त
सिक्री टलक्क टल्किन्छ मान्छे नटल्किने।
कहाँ टल्क्यो।
के हो र यहाँ फेरि मागमला भनेर अघिदेखि टाँसेको टाँसेको।
त मम्मीलाई बेइज्जती गर होइन कि तल हेर्न त
त्यस्तो सिरियस दिन आउन तिमी छोडेर जान्छन् भनेर।
यहीँ बस्छ विराज, म भोलि ल्याउन आउँछु तिमीलाई।
भो
बाइकमा
बस का, बाइकमा ल्याउन आउँछु क्या,
भोका भो
हुँदै उल्ला
एक्लै त होइन बस्नु।
स्कुटर पठाइदिन्छु त नि छिमेकीको कहाँ।
भो भो
ऊ त्यो कसको त
ढेँडो खाउला त अनि।
दिदीको बाइक हो क्या? होइन
होइन का, ऊ त्यो का त्यो
गाडी खै
कसको खै कालो दाईको
हामी यहाँ छौँ कि, अनि सुमितले बाइक चलाउँदैछन् कि साथीहरू, देख्नु हो न हामीबाट आउँदा आउँदै ल हेर्नु अब यहाँबाट सुमित सरर बाइक लिएर वा हुटिङ
छि त्यहाँको बनाउनु भनेको
चलायो।
झ्याप्पै ब्रेक लाग्यो है।
तलको फुट ब्रेक लाउँछु भन्दा भन्दा हो का।
स्ट्यान्ड लाउने, स्ट्यान्ड स्ट्यान्ड
हो र खतम पार्ने
थाहा झगडा
जानुमा
कस्तो भयो त?
एकदम रोमान्टिक फिल।
ल राइडर फेरि यो ठाउँमा फेरि त्यसै ह्यान्डल नलाइकन अरे मैले फेरि
अनि रहर पुरा गर्छु
आफूले लाएर
यस्तो होला नि, बाइक चलाउने रित्तै हिँड्छन् कि बाइक नचलाउनेले चाहिँ यस्तो गरेर हेलमेट लाउँछन् कि साथीहरू। छि गयौँ ल साथीहरू, बाई बाई साथीहरू।
यस्तो कवाज थियो तर त्यो चाहिँ।
ल साथीहरू, सोनियाले चाहिँ यहाँ 33 किलो आलु बोक्दैछिन्, विराजले चाहिँ बोकाइदिँदैछन् सोनियालाई।
भिडियो गरेर
सुमितले यहाँ त हेरिछन्।
सलो
अघि नै यहाँ मैले देखेको भए मैले सुमितलाई लैदेऊ भनिदिन्थेँ का, होइन मतलब भयो नि, लैदिन्थ्यो नि त तिमीहरू थियो।
बाइकै थियो त अनि लग्थ्यो तिमीले दुई तिर साथ्यो।
अनि ल राम्रोसित गए, सरप्प भारी बोकेछ के अरे है।
ल यो
ल जानु है हजुर। मेरो
ल bye bye Sonia, bye.
Bye Sonia,
ल हेर कसरी बाई गर्नु पर्यो त, फेरि गर त एकचोटि बाई।
बाई सोनिया।
ल शुक्रबार भेटौँ ल।
ल ल।
ल।
ल हामी नि गइयो साथीहरू। ल यस्तै ल ल बाई बाई बाई। ल बस है, भयो बिने तेल दुई लाइन आइसक्यो हेर्न। ल हिँड्छु साथीहरू, यहाँ दुई लाइन भयो त्यो
बल्ल उहाँको उहाँ त आइ कति हालेको
हालेको होइन। ल साथीहरू लाग्यो होइन सरर लाएर तुफान बुझ्नु भएन कुरो। विराज र अनि सुमित चाहिँ हिँड्दै तल, हामी तल पुग्छौँ, तपाईँ त्यहाँ पुग्नु भनेछन्, को छिटो भनिछन्, तर त्यहाँ गएर कुर्नु भनिछन् क्या फेरि नआए पनि त्यस्तो छ फेरि। बिचरा हिँड्नेलाई त अलिकति मनोरञ्जन दिन पर्यो नि होइन र, के के हो कुरो। ल राहुको गाउँलाई छोडिदियो है साथीहरू, यस्तो तरिकाले आकाश यस्तो मजाको देखिरह।
अझ माथि बनाइदिन्छ
ठिक छ ठिक छ,
बाटो।
तिनीहरू त ऊ त्यहीँबाट झर्छन् के, यहाँ पनि मजाले देखिन्छ। त्यहाँबाट हिँड्दाखेरि बिना ऊ त्यहाँबाट हिँड्दाखेरि मजाले यहाँको बाटो देखिन्छ के। Bye bye bye. 6 बजिसक्न लाग्यो होइन। ल हेर्नु 6 बजेर पनि 10 मिनट गइसक्यो। ए कुकुरको कति भर लाग्दैन कि मलाई चाहिँ साथीहरू, ह्वाम्म ह्वाम्म आउँछ त अनि रिस उठेर आउने भनेको। यति छ यो राहुमा कुकुर हन्निँदाखेरि साध्यै छैन क्या। जे होस् राम्रो भयो नि त।
अनि तान्या पढ जस्तो गरेको नि होइन, पढ्यो त्यहाँ त।
परेको थियो नि पानी।
अनि छिटाइथ्यो नि पुरै। कहाँ आयो त्यो केटाहरू? ल साथीहरू, हामी चाहिँ यहाँ तिनीहरूलाई वेट गरेको थियौँ कि तिनीहरू आएर नि यताबाट गए। अब फेरि हामी चाहिँ जान लाग्यो। ल ल सुरुङ खन्दैछ कि त्यो सुरुङको चाहिँ यहाँ निकालेको के, ऊ यहाँ निकालेको छ। ल बाटो फेरि अब यहाँदेखि चाहिँ पुरै कच्ची रोड सुरु भयो है साथीहरू। यो हो कि साथीहरू सुरुङ चाहिँ होइन। यता चाहिँ यो चाहिँ बस्ती हो कि, अगाडि चाहिँ सुरुङ छ कि। यहाँबाट अघि मैले देखाएको थिएँ नि माथि, त्यो चाहिँ सुरुङ यहाँबाट निस्केको हो कि, यहाँबाट ठ्याक्क निस्केको। ल हेर्नु साथीहरू, यो चाहिँ सुरुङ हो। ल यो हो, हाल्न परेको छैन अहिले, अब बर्खाको मौसम भएर होला। अब पानी यस्तो ब्रेक कम लगाइरहेको कि यति ओह्रालोसम्म यो ब्रेकले थाम्यो भने नि साथीहरू, त्यो सम्ममा चाहिँ म ब्रेक नलाए पनि गइदिन्छु के, बुझ्नु भएन। तर यो यति चाहिँ थाम्नु पर्यो यसले, त्यही हो मेन कुरो समस्या मलाई। अब यस्तो छ कि पुरै अफरोड छ कि, अब बाटो हेर्दाखेरि राम्रो देखिन्छ कि साथीहरू, चलट्ट खतम छ हिम्मत त के। हुन त अब पहिलाको लेखियो त राम्रै भएको हो कि, अब हुँदैछ माथि हाइड्रो छ, अब उसले नि गर्दै होला नि। अब ओह्रालोमा त चाहिने भनेकै ब्रेक हो, उकालोमा पो रेस दिएर गयो हुन्छ। ओह्रालोमा त ब्रेक चाहिएन त साथीहरू, अगाडिको ब्रेक हानेपछि कुकुरमुन्टी खेलिन्छ, पछाडिको ब्रेक लाउँदैन, के गर्नु, रुनु त्यहाँ के हाँस्नु भन्नु त, कमेन्ट गर्नु त। विनय ब्रेकै लाएन त के गर्नु,
अगाडिको त थाम्दै हिँड्ने बिस्तारै।
अब एक नम्बरमा झन् त होला नि। अब ब्रेकै लाएन कि यस्तो दिमाग खराब गराउँछ नि यो गाडीले। मैले फेरि पानी नहाली हिँड्छु, चाहिने भनेकै ब्रेक हो,
अगाडिको त लाग्छ, अगाडिको
अगाडिको त लाउँछ।
अगाडिको पनि हाल्छ।
ल फ्रिजको पानीले तात्यो क्या साथीहरू।
फोटी
म तिमी खाऊ, बिचरा खानु मन लाग्यो। यस्तो तातिन्छ कि नि यो ब्रेक नि, यस्तो रिस उठ्न आउँछ क्या मलाई। ल हेर्नु त साथीहरू, एउटा केही लागेन कि ब्रेक भन्ने जात लागेन, यस्तो कालो भएको त। अनि ब्रेक ल हेर्नु त, समातिएर हात खाइदिएको अरे। अगाडिको डिस केही भएन, पछाडिको डिस यस्तो भयो। यसको प्रब्लम यस्तै होला है साथीहरू। बाटो फेरि पुरै चिप्लो यस्तो ल हेर्नु, यस्तो फाल्छ कि नि अब धुवा। ल हेर्नु यस्तो भएको त। अनि
अगाडि नै हाल्ने।
अगाडि त तात्तिन्न क्या, केही छैन त।
त्यो अगाडि लग्छ, ऊ हुन्छ क्या।
ल अब चाहिँ अलिअलि लागेको साथीहरू जाने होला।
अझै लागेन ब्रेक। आइयो फाइनली साथीहरू हाम्रो घरमा चाहिँ हामी हाम्रो गन्तव्यमा आएको ल साथीहरू, देख्न सक्नुहुन्छ।
पस्सा गरे के बढिया?
सोनिया दिदीकोमा जानुभएको?
म दादालाई छोडेर आउँछु है ल।
भइहाल्नु नि।
अँ जान्छु उहाँ बहिनी
फर्काउनु पऱ्यो बिल दिनु पऱ्यो। कहाँ राख्नु जान्छु।
सोल्टीमा हालिदिए पछाडि नखस्ने तरिकाले भयो। अँ गयो भनिदियो है, गएँ। अँ भोलि बिहान।
के के बोकेर ल्याउनु भयो?
ए बिराजको सामान नै छ यार यहाँ। मम्मीले हालिदिएको कोसेली लिएर आएछु।
भ्लगर हो।
भ्लगर हो भाइ। के छ भाइ, कहाँ जाने भाइ?
नाम के हो नि नाम?
नाम के भनिदेऊ त।
यता यता यता।
यहाँ आउन, यहाँ आऊ। ल एक सब्सक्राइब गर है।
यहाँ आउँदै साथी गएर सब्सक्राइब गर है, म देखाइदिन्छु।
ल ल हेरेर जाऊ है भाइ। त्यहाँ फेरि साइलेन्सर तातो पनि भर्खरै बाइक आएको। के गरिदिनु हो, भाइरल गरिदिनुहोस्।
भाइरल गरिदिनुहोस् होइन, भाइरल भयो भने हामीलाई चिन्दै चिन्नुहुन्न, पछि चिन्नु।
अनि त्यस पछाडि अँ ल त्यही भएर त भिडियो गराएको छु नि, नचिनेपछि हेर्ने भनेर।
भाइरल भयो भने म हामीलाई पनि।